म जना राई। आज चाहिँ हामी लास्ट मेरो आज भिडियो एक्सरे अनि ब्लडको रिपोर्ट देखाउनु थियो। अनि म र मेरो यहाँ श्रीमान चाहिँ हजुर आएको थियो निन्द्रामै। बिहान मैले 5 बजी उठाएर ल्याएको नि त। यहाँ चाहिँ एकदम छिटो आउनुपर्छ क्या, टिकटै पाउँदैन। टिकट भन्दा पनि अनि लाइन बस्नुपर्छ नि त। 5 बजी आयो अनि 6 बजीसम्म सकिन्छ। अनि हामी पनि एकदम बिहानै आइपुगेर अब चाहिँ हामी पहिला चाहिँ भिडियो एक्सरेको प्रोसेस गर्छौँ। सो तपाईँहरूले हाम्रो भिडियोलाई हेरिदिनु होला। निद्रा लाग्यो? किन पुगेन है तपाईँहरू? म झन् 4:30 बजी उठेको नि त।
3 बजी उठेर म त।
तपाईँ त 5 बज्नु लागेको तपाईँको त।
अगाडि उठेको 3:35 कि कति हुँदै थियो घडी हेरेको, त्यहाँदेखि निद्रै लागेन।
म चाहिँ 5 बज्न लागेको थियो म उठेँ, तर हामी घरबाट चाहिँ 5 बजी नै हिँडेको। कस्तो धेरै पानी पनि परेको थियो। यति धेरै घाम लागेछ। यो हस्पिटल चाहिँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै बानेश्वरको मेन भवन। हस्पिटलको नाम चाहिँ सिभिल हस्पिटल। हामी चाहिँ यहाँनिर आज चेकअपको लागि फेरि पनि डक्टरले बोलाउनु भएको थियो, अनि चाहिँ हामी चाहिँ आएको। आज चाहिँ मेरो भिडियो एक्सरेको प्लस अनि अर्को ब्लड टेस्टहरूको लागि चाहिँ म आएको हो। अनि आज चाहिँ डक्टरलाई पनि भेट्छु होला सायद। यो चाहिँ भिडियो एक्सरेको लाइन, यति धेरै लाइन हुन्छ कि बिहानै 5, 4:30 आएर नै यसरी लाइनमा बस्नुपर्छ। अनि पालो भनेको भरे मात्र आउँछ। तर आज चाहिँ मेरो लाइन चाहिँ 4 नम्बरमा चाहिँ मेरो नम्बर छ। हस्पिटल आउनु पनि एकदम गाह्रो छ न, एकदम छिटो उठेर बिहान बिहानै उठेर आउनुपर्छ। अनि अहिले चाहिँ म यहाँनिर त्यही भिडियो एक्सरेको टाइमको लागि बसिरहेको छु। अनि मेरो श्रीमान चाहिँ उता टाइम लिनको लागि चाहिँ भिडियो एक्सरेको टाइमिङको लागि चाहिँ लाइनमा बस्दै हुनुहुन्छ। आज मेरो कति बजी टाइममा हुन्छ त्यो थाहा छैन, सायद टाइम लाग्छ होला, एकदम धेरै टाइम लाग्ने क्या, अब धेरै हुन्छ नि त मान्छेहरू, त्यही भएको कारणले कति टाइम लाग्छ। 1, 2, 3, 4 नम्बरमा चाहिँ मेरो लाइन छ। यसरी लाइन बस्नुपर्छ, गाह्रो छ हस्पिटल आउनु पनि हामीलाई त। बिहान बिहान यति धेरै प्याक हुन्छ क्या। अब यहाँ अझै टाइमिङ कति धेरै लाग्छ नि त। यहाँ लाइन बस्नु जेमा लाइन, जेमा लाइन। अनि यो चाहिँ बिल पे गर्नेको लाइन हो। यति धेरै लाइन हुन्छ, जेमा पनि लाइन बस्नुपर्छ। लाइन बिना पनि गाह्रै छ नि त।
पानी सानी खाएर रेडी हालतमा अरे त।
कति बजेको टाइम?
बोलाइहाल्छु नि त्यहाँ। पानी ल्याइदिउँ?
पानी पर्दैन होला।
अलिक खाऊ पानी त।
7:45मा पो रहेछ, मेरो त छिट्टै भएछ त अहिले टाइम त।
पानी ल्याइदिउँ?
हामी चाहिँ अहिले भिडियो एक्सरेको वेटिङमा है। कति बजी अरे मेरो टाइम? सदा मेरो त सदा 11 बजी हुन्थ्यो, आज छिट्टै हुने भयो आज।
7:45।
अनि हामी चाहिँ डक्टरलाई पनि भेट्ने हो। अहिले चाहिँ हामी वेटिङमा बसिरहेको छौँ भिडियो एक्सरेको। सदा चाहिँ मेरो एकदम ढिलो हुन्थ्यो नि त 11 बजीतिर, तर आज 7:45मा भिडियो एक्सरे पनि भइसक्यो। अनि अब चाहिँ हामी चाहिँ रिपोर्टको वेटिङमा, रिपोर्ट आउन अलिक टाइम लाग्छ। फाइनल्ली हामीले सबै रिपोर्टहरू पनि हाम्रो आइसक्यो। अनि हामीले रिपोर्टहरू पनि देखाइसक्यौँ डक्टरलाई। अब चाहिँ हामीलाई भोक पनि लाग्यो। दिउँसोको ठ्याक्कै हामीले काम चाहिँ कति बजी भने त्यही 11 बजीतिर सकायौँ। अब चाहिँ हामी खाना खान जान्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै हस्पिटलमा चेकअप सक्यो। चेकअप सकेपछि चाहिँ हामी चाहिँ एकदम धेरै गर्मी छ अनि यहाँनिर शीतलमा बसिरहेको छौँ दुईजना। खानासाना पनि खाइसक्यौँ। घाम चाहिँ यति लागेको छ कि यति धेरै, अब घामले यहाँ निधार नै टिलिलिली टल्किँदैछ। यो चाहिँ आज चाहिँ हाम्रो के हो, लास्ट भनेको त होइन, फेरि आउनुपर्ने है। ल फाइनल्ली आजको भिडियो चाहिँ यति नै। हाम्रो सबै कामहरू सक्यौँ, खानासाना पनि खायौँ अनि डक्टरसँग पनि राम्ररी नै भेट भयो, रिपोर्टहरू पनि राम्रो आयो। अनि अब हाम्रो बेबी आउनु चाहिँ मात्र केही दिन मात्र बाँकी छ। यसको लागि सबैजनाले वेट गर्नु होला भन्दै thank you so much watching my video. Bye bye everyone, see you.